क्षेत्रफलका हिसाबले हेर्ने हो भने रुस अस्ट्रेलिया र अन्टार्क्टिका महादेशभन्दा पनि ठूलो छ। यसलाई इनर्जी सुपर पावर समेत भन्ने गरिन्छ, किनकि रुससँग विश्वको सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डार, सबैभन्दा ठूलो कोइला भण्डार र विश्वको आठौं ठूलो तेल भण्डार रहेको छ। यस्ता धेरै विशेषताका कारण यो देशलाई ल्यान्ड अफ सुपरलेटिभ्स पनि भन्ने गरिन्छ। ऐतिहासिक रूपमा एउटा महान शक्तिका रूपमा प्रसिद्ध सोभियत संघको प्रमुख घटक रुसको आधिकारिक नाम रसियन फेडरेसन हो। यसको राजधानी मस्को हो भने मुद्रा रसियन रुबल हो। देशमा 80% रसियन, 4% ततार र 1% युक्रेनीका साथसाथै अन्य धेरै जनजाति समूह रहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ऐतिहासिक महत्व बोकेको रुसलाई आखिर किन संसारको सर्वश्रेष्ठ भूमि भनिन्छ त? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। युरोप र एसिया दुई महादेशमा फैलिएको रुस एक अन्तर्महादेशीय देश हो। 1 करोड 70 लाख वर्ग किलोमिटरमा फैलिएको रुस विश्वको सबैभन्दा ठूलो देश हो, जसमा सम्पूर्ण विश्वको जमिनको 8 भागको 1 भाग समावेश छ। रुसको जनसङ्ख्या 14 करोड 75 लाख छ, जसमध्ये देशको पश्चिमी भागमा रहेको मस्को र सेन्ट पिटरबर्गमा मात्र करिब 14 करोड 30 लाख मानिसको बसोबास छ। यहाँको 3765 किलोमिटर लामो समुद्री तट विश्वको चौथो ठूलो तटीय रेखा हो। एटलान्टिक, प्यासिफिक र आर्कटिक महासागर सहित 3 महासागरमा सिमाना जोडिएका विश्वका दुई देशमध्ये रुस एक हो। यसको लगभग 2/3 सिमाना समुद्री पानीले घेरिएको छ। यस बाहेक 2139 किलोमिटरको जमिनी सिमानाका कारण रुसको सिमाना 14 देशसँग जोडिएको छ। रुससँग सिमाना जोडिएका देशहरूमा Norway, Finland, Estonia, Latvia, Belarus, Ukraine, Georgia, Azerbaijan, Kazakhstan, चीन, मङ्गोलिया, उत्तर कोरिया, पोल्यान्ड र लिथुआनिया रहेका छन्। कालिनग्राड ओब्लास्ट बाल्टिक सागरको किनारामा रहेको रुसको पश्चिमी भाग हो। बेरिङ स्ट्रेटको बीचमा अवस्थित बिग डायोमेडे आइल्यान्ड रुसको सबैभन्दा पूर्वी भाग हो। यसको पश्चिमदेखि पूर्वसम्मको दूरी करिब 9000 किलोमिटर छ। देशको उत्तर दक्षिण विस्तार हेर्ने हो भने यो रसियन आर्कटिक आइल्यान्डको उत्तरी छेउदेखि क्यास्पियन सागरमा रहेको दाजेस्तान गणतन्त्रको दक्षिणी छेउसम्म फैलिएको छ। यसको कुल दूरी करिब 4500 किलोमिटर छ। यो देश कुल 11 टाइम जोनमा विभाजित छ। रुसको भौगोलिक स्थितिमा धेरै विविधता छ। यहाँ मरुभूमिदेखि हिउँ जमेका तटवर्ती क्षेत्र तथा उच्च पहाडसम्मका धेरै विविधता देख्न सकिन्छ। रुसको अधिकांश भूभाग दुई समतल मैदानमा अवस्थित छ। यसलाई पूर्वी युरोपेली समतल मैदान र पश्चिम साइबेरियन मैदानमा विभाजन गरिएको छ। यसका अलावा यहाँ 3वटा लो ल्यान्ड छन्, जसलाई उत्तर साइबेरियन, मध्य युकेटियन र पूर्वी साइबेरियन लो ल्यान्डका रूपमा चिनिन्छ। यसका साथै यहाँ सेन्ट्रल साइबेरियन पठार र लेना पठार नामक दुईवटा पठार छन्। यसमा दुईवटा पर्वतीय श्रृङ्खला पनि छन्, जसलाई पूर्वी साइबेरियन पर्वत र दक्षिण साइबेरियन पर्वत भनिन्छ। साइबेरिया उत्तर एसियाको एउटा महत्त्वपूर्ण भौगोलिक क्षेत्र हो, जुन पश्चिमी रुसको युराल पर्वतदेखि पूर्वमा प्रशान्त महासागरसम्म फैलिएको छ। साइबेरियाले रुसको 3/4 भूभाग ओगटेको छ, जबकि रुसको जनसङ्ख्याको 5 भागको 1 भाग जनसङ्ख्या मात्रै यहाँ बसोबास गर्ने गर्दछन्, किनकि साइबेरिया निकै चिसो भूगोलमा परिचित छ। जाडोको समयमा यहाँको तापक्रम कहिलेकाहीँ -60 देखि -70 डिग्री सेल्सियससम्म झर्छ। यद्यपि यहाँको मौसम वर्षभरि यस्तो रहँदैन। गर्मीमा केही ठाउँको तापक्रम 35 डिग्री सेल्सियससम्म पुग्छ। भौगोलिक हिसाबले रुसलाई 5 प्राकृतिक क्षेत्रहरूमा विभाजन गरिएको छ। यी क्षेत्रहरूलाई बायोम्स भनिन्छ। यी 5 क्षेत्रहरूमा टुन्ड्रा जोन, टाइगा अर्थात् फरेस्ट जोन, स्टेप्स अर्थात् प्लेन जोन, एरिड जोन र माउन्टेन जोन हुन्। रुसको लगभग 10% हिस्सा टुन्ड्रा हो। यो देशको सबैभन्दा उत्तरी क्षेत्र हो, जुन पश्चिममा फिनल्यान्डको सीमाबाट पूर्वमा बेरिङ स्ट्रेटसम्म र दक्षिणमा प्रशान्त महासागरदेखि उत्तरी कामचाटका प्रायद्वीपसम्म फैलिएको छ। यहाँको तापक्रम -50 डिग्री सेल्सियसभन्दा कमसम्म तल जान सक्छ। टुन्ड्राको दक्षिणमा टाइगा क्षेत्र छ, जहाँ क्यानिफेरस र स्नो क्याप्ड जङ्गल रहेका छन्। टाइगा क्षेत्र युराल पर्वतदेखि प्रशान्त महासागरसम्म करिब 5800 किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसमा विश्वको सबैभन्दा ठूलो काठको स्रोत छ र यसलाई ल्यान्ड अफ लिटिल स्टिक पनि भनिन्छ।
टाइगाको दक्षिणमा रुखविहीन घाँसे मैदान छ, जसलाई हामी स्टेप्स भन्छौँ, जुन काला सागर अर्थात् ब्ल्याक सीको उत्तरी किनारदेखि पूर्वमा अल्ताई पहाडी क्षेत्रसम्म फैलिएको छ। यो क्षेत्र मानव बसोबासका लागि अनुकूल छ। यस बाहेक रुसमा केही साना ठूला पर्वत श्रृङ्खलाहरू पनि छन्। यहाँका मुख्य पर्वत श्रृङ्खलाहरूमा काकेसस र युराल पर्वत श्रृङ्खला हुन्। यी दुवै पर्वत श्रृङ्खला रुसमा एसिया र युरोपको सिमानामा अवस्थित छन्। रुसको सबैभन्दा प्रसिद्ध जनावर साइबेरियन बाघ हो, जसलाई संसारको सबैभन्दा ठूलो बिरालोका रूपमा चिनिन्छ। रुसमा संसारका सबैभन्दा लामा र सबैभन्दा शक्तिशाली नदीहरू रहेका छन्। देशको युरोपेली भागमा आर्कटिक महासागर, बाल्टिक सागर, काला सागर र क्यास्पियन सागर रहेको छ भने यसको एसियातर्फको भागमा प्रशान्त महासागर रहेको छ। भोल्गा नदी युरोपको सबैभन्दा लामो नदी हो। यो देशको 13 मध्ये 4 ठूला सहर भोल्गा नदीको किनारमा अवस्थित छन्। भोल्गा बाहेक युरोपमा रुसका मुख्य नदीहरूमा पेचोरा, कामा, ओका र उत्तरी डिभना सामेल छन्। अर्कोतर्फ एसियामा ओब, इनिसी, अङ्गारा, लेना र इन्दिगिरका नदी प्रख्यात छन्। यहाँ धेरै तालहरू पनि छन्, जसमा युरोपका दुई ठूला ताल लागोदा र ओनेगा पर्दछन्। विश्वको सबैभन्दा गहिरो ताल साइबेरियामा अवस्थित छ, जसलाई बाइकल ताल भनिन्छ। विश्वको कुल ताजा पानी मध्ये 20% पिउन योग्य ताजा पानी यही तालमा रहेको छ। रुससँग विशाल पूर्वीय तटरेखा छ। भ्लादिभोस्टोक प्रशान्त महासागरमा रहेको रुसको सबैभन्दा ठूलो बन्दरगाह हो। रुसमा 9229 किलोमिटर लामो संसारको सबैभन्दा लामो रेलवे लाइन छ, जसलाई हामी ट्रान्स साइबेरियन रेलवे भनेर चिन्छौँ। यो पश्चिममा मस्कोदेखि पूर्वमा भ्लादिभोस्तोकसम्म फैलिएको छ। रुसको इतिहास। रुसमा मानव बसोबासको पहिलो प्रमाण 500 एडीमा फेला परेको हो। यो बसोबास स्क्यान्डिनेभियानका रूपमा दक्षिणी क्षेत्रमा भोल्गा नदीको माथिल्लो क्षेत्रतिर बढ्दै गएको थियो। यिनीहरू त्यहाँका पश्चिमी स्लाभहरूसँग घुलमिल हुन थाले र उनीहरूले मिलेर एउटा किल्ला बनाए, जुन पछि गएर युक्रेनी सहर किएभ भयो। स्लाभहरूले युरोपको सबैभन्दा ठूलो इन्डो युरोपियन जातीय भाषिक समूहको प्रतिनिधित्व गर्दछन्। यसमा पोलिस, युक्रेनी र रसियन सबै समावेश छन्। बिस्तारै किएभ एउटा यस्तो साम्राज्यको रूपमा विकसित भयो जसले 200 वर्षसम्म रुसको अधिकांश युरोपेली भागमा शासन गर्यो। पछि गएर यो क्षेत्र युक्रेन, बेलारुस र मस्कोभीमा विभाजित भयो। मस्कोभीको राजधानी मस्को थियो, जुन 13औं शताब्दीसम्म एउटा सानो व्यापारिक केन्द्र बनिरह्यो। वास्तवमा 13औं शताब्दीसम्म मस्को एउटा महत्त्वपूर्ण राज्यका रूपमा चिनिन्थ्यो। यसैबीच मध्य एसियाका मंगोलहरूले मस्कोमाथि विजय हासिल गरे। सन् 1400 को मध्यमा मस्कोभी क्षेत्रले प्रभावशाली विस्तार अभियान थाल्यो। यस अवधिमा रुसमा शासन पनि परिवर्तन भयो। सन् 1550 को दशकमा ग्रान्ड ड्युक इभान चौथो मस्कोभी शासकले यो क्षेत्रको एकीकरण गरे। ड्युकले आफै पहिलो जारको ताज पहिरे र आफ्नो शासनकालमा वरपरका धेरै जातीय समूह र जनजातिहरूलाई जितेर रुसको क्षेत्र लगभग दोब्बर पनि बनाए। तर साम्राज्यका रूपमा रुसको विकास सन् 1700मा पिटर the ग्रेटको शासनकालमा भयो, जो इभानका कान्छा भाइ थिए। पिटर रुसको उत्तर पश्चिमी क्षेत्र जित्न सफल भएका थिए। करिब 42 वर्षमा पिटर the ग्रेटले रुसलाई आधुनिक र पश्चिमी युरोप जस्तै बनाए। रुसमा पिटरपछि पनि धेरै शासकहरू आए र गए। यसै बीचमा रुसमा कला र संस्कृतिको विस्तार र आधुनिकीकरण जारी रह्यो। साथै युक्रेन, पोल्यान्ड, क्राइमिया जस्ता अन्य स्थान पनि रुसमा गाभिए। तर सन् 1900मा यो अवस्थामा परिवर्तन आउन थाल्यो। सन् 1905 को क्रान्ति रुसी साम्राज्य विरुद्ध व्यापक राजनीतिक र सामाजिक स्वार्थको उपज थियो। यो क्रान्तिले सन् 1917 को रुसी क्रान्तिका लागि मञ्च तयार गरेको थियो। पहिलो विश्वयुद्धको समयमा भएको यो क्रान्तिले रुसमा जारको शासन मात्र अन्त्य भएन, रुसी साम्राज्यको समेत अन्त्य हुन पुग्यो। त्यस समयमा रुसी सेनाले युद्धमा खराब प्रदर्शन मात्रै गरेको थिएन, लगभग 17 लाख सैनिक समेत गुमाएको थियो। यो क्रान्तिको केही महिनापछि अर्को क्रान्ति भयो, जसलाई बोल्सेभिक वा अक्टोबर क्रान्ति समेत भनिन्छ। बोल्सेभिकका नेता भ्लादिमिर लेनिनले रुस र अन्य 14 गणतन्त्रहरूलाई एकताबद्ध गरेर सोभियत सङ्घको स्थापना गरे। सन् 1922 डिसेम्बर 30 मा यसको स्थापना भएको थियो। त्यसपछि अर्को महत्त्वपूर्ण समय आयो। सन् 1939 देखि 1945 को बीचमा भएको दोस्रो विश्वयुद्धले सोभियत सङ्घलाई आफ्नो सैन्य उद्योगमा सुधार गर्ने राम्रो अवसर दियो।
यो युद्धमा सोभियत संघ एलाइड पावरको पक्षमा लड्यो, तर सन् 1945मा युद्ध समाप्त भएपछि सोभियत संघ र अमेरिका बीचको सम्बन्ध तनावपूर्ण भयो। संयुक्त राज्य अमेरिका र यसका धेरै सहयोगीहरू साम्यवादको विरुद्धमा थिए। सोभियत संघ र संयुक्त राज्य अमेरिका बीचको भूराजनीतिक तनावको यो अवधिलाई शीत युद्धका रूपमा चिनिन्छ। सन् 1945मा सुरु भएको शीत युद्ध अन्ततः सन् 1991मा सोभियत संघको विघटनसँगै समाप्त भयो। सोभियत संघको विघटनपछि बोरिस येल्सिन रुसका प्रथम राष्ट्रपति बने। यो सँगै देशमा धेरै परिवर्तन भए। सरकार कम्युनिस्ट पार्टीको नियन्त्रणमा हुनुको सट्टा जनताले धेरै राजनीतिक दलहरूसँग काम गर्न थाले। सन् 1993मा रुसको नयाँ संविधान जारी गरियो, जसअनुसार संघीय सरकारका रूपमा तीन तह विधायिका, कार्यपालिका र न्यायपालिका रहने भए। राष्ट्रपति राज्यको प्रमुख र प्रधानमन्त्री सरकारका प्रमुख हुने भए। एल्सिनले सन् 1991देखि सन् 1999सम्म रुसको पहिलो राष्ट्रपतिका रूपमा काम गरे। त्यसपछि उनले अस्तव्यस्तताका कारण राजीनामा दिए र तत्कालीन प्रधानमन्त्री भ्लादिमिर पुटिनलाई कार्यवाहक राष्ट्रपतिको रूपमा नियुक्त गर्ने विकल्प दिए। त्यसपछि सन् 2000मा रुसका नागरिकहरूले पुटिनलाई औपचारिक रूपमा राष्ट्रपति निर्वाचित गरे। त्यसो त आज पनि पुटिन रुसमा राष्ट्रपतिकै रूपमा निरन्तर सक्रिय छन्। रुसको अर्थतन्त्र। यो देश सुरुमा मुख्य रूपमा कृषि अर्थतन्त्रमा निर्भर थियो। करिब 85% मानिस कृषि पेसामा आबद्ध थिए। सुरुमा उद्योग थोरै थिए र पिटरबर्ग र मस्को मात्रै प्रमुख औद्योगिक क्षेत्र थिए। जब देशमा रेल नेटवर्कको विस्तार र यातायातको विस्तारसँगै विदेशी लगानी बढ्यो, तब रुसमा औद्योगिकीकरणलाई थप बल प्राप्त भयो। तर सुरुवाती अवस्थामा रुसी अर्थतन्त्र एकदमै अस्थिर थियो। सन् 1991मा सोभियत संघको विघटनपछि देश समाजवादी अर्थतन्त्रबाट पुँजीवादी बजार अर्थव्यवस्थामा परिवर्तन भयो। अर्कोतर्फ यसको संस्थागत संरचनामा पनि केही परिवर्तन देखियो। देशमा प्रशस्त प्राकृतिक स्रोतहरू छन्, विशेष गरी तेल र प्राकृतिक ग्यास। जुन देश पहिले कृषि उत्पादनमा धेरै लगानी गर्दथ्यो, त्यही देश अहिले अधिकांश लगानी तेल, ग्यास र खानी जस्ता क्षेत्रमा केन्द्रित भएको छ। त्यसो त रुसमा निजीकरणसँगै व्यापार र बजार उदारीकरण लगायत थुप्रै आर्थिक सुधारहरू समेत भए, तर यी नीतिहरूले नकारात्मक अवस्था सिर्जना गर्यो र अर्थतन्त्र झन तल झर्यो। जीडीपी 40% सम्म घट्यो। यो सँगै असमानता, गरिबी र उच्च मुद्रास्फीति जस्ता अवस्था बढ्न थाले। जब 21औं शताब्दीमा कर नीतिमा सुधार गरियो, तब उक्त परिवर्तित कर नीतिका कारण रुसी अर्थतन्त्र फेरि उकालो चढ्न थाल्यो। सन् 2013मा विश्व बैंकले रुसलाई उच्च आय भएको अर्थतन्त्रको दर्जा दियो। आज रुस विश्वको 13औं सबैभन्दा ठूलो निर्यातकर्ता र 21औं ठूलो आयातकर्ता हो। यो विश्वको दोस्रो ठूलो प्राकृतिक ग्यास उत्पादक र प्रमुख निर्यातकर्ता बन्न पुगेको छ। देशको अर्थतन्त्र तेल र ग्यास सम्बन्धी कर र निर्यात शुल्कहरूमा धेरै निर्भर छ, जुन देशको बजेटको 45% हो। यो देश विश्वकै जीडीपीका हिसाबले 9औं ठूलो अर्थतन्त्र भएको देश हो। यस बाहेक देशको कुल गार्हस्थ उत्पादनको 62% सेवा क्षेत्रमा र 32% औद्योगिक क्षेत्रमा निर्भर रहेको छ। करिब 1.5 ट्रिलियन डलरको अर्थतन्त्र भएको रुस विश्वका ठूला अर्थतन्त्रहरूमध्ये एक हो र हाल यो 11औं स्थानमा छ। रुस विश्वको सबैभन्दा ठूलो जौको उत्पादक हो। यसका साथै सबैभन्दा ठूलो गहुँ, मकै र सूर्यमुखी तेलको निर्यातकर्ताका साथै प्रमुख मल उत्पादक पनि हो। तर आज रुसको कृषि क्षेत्रले देशको जीडीपीको करिब 5% हिस्सा मात्रै ओगटेको छ। रुसमा बेरोजगारी दर 4.1% छ, तर अहिले देशमाथि लागेको नाकाबन्दीले अर्थतन्त्रमा ठूलो असर पारेको छ। युक्रेन आक्रमण सुरु गरेपछि देशले अनेकौं प्रकारका प्रतिबन्धको सामना गरिरहेको छ। यो प्रतिबन्धका कारण रुसको अर्थतन्त्रमा भविष्यमा अझ गहिरो प्रभाव पार्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।